हेलो साथीहरु, नमस्ते। आज म तपाईहरुलाई आफूसँग भएको सेयरहरूलाई कसरी पोर्टफोलियोबाट म्यानेजमेन्ट गर्ने भनेर सिकाउन गइरहेको छु। हामीहरू आफूसँग भएको सेयरले प्रतिदिन कति गेन गर्यो, कति कमायो अथवा प्रतिदिन कति लसमा गयो, कति गुमायो भनेर मोबाइलबाट सजिलैसँग हेर्न सक्छौँ। यसको लागि प्ले स्टोरमा विभिन्न एप्लिकेसनहरू रहेका छन् र म तपाईहरुलाई आज एउटा फ्री एप्लिकेसनको माध्यमबाट कसरी पोर्टफोलियोलाई म्यानेजमेन्ट गर्ने भनेर सिकाउन गइरहेको छु। यसको लागि सबैभन्दा पहिला हामीले आफ्नो प्ले स्टोरमा गएर त्यो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ र यो म तपाईहरुलाई कसरी गर्ने भनेर पनि देखाउन गइरहेको छु। हामीहरू प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गइसकेपछि यहाँ सर्च गर्नुहोस् मेरो स्टोक। मेरो स्टोक सर्च गरिसकेपछि हामीले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। मेरो स्टोकको आइकन हेर्न सक्नुहुन्छ, जसलाई सुबिन पौडेलजीले बनाउनु भएको हो र यो एकदमै लाइट वेट छ, 5.6 MB को एप्लिकेसन रहेको छ र यसलाई इन्स्टल गर्नुहोस्। यो केही छिनमा इन्स्टल हुनेछ र इन्स्टल भइसकेपछि हामीहरू आफ्नो डिस्प्लेमा गएर यो एप्लिकेसनलाई ओपन गर्नेछौँ। र अब हामीहरू आफ्नो डिस्प्लेमा जाउँ र डिस्प्लेमा आइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो स्टकको आइकन देखिरहेको छ र यसलाई क्लिक गर्नुहोस्। र यहाँ तपाईलाई केही पर्मिसन माग्नेछ, एलाउ गरिदिनुहोस्। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो पोर्टफोलियो भनेर र हामीहरू यसमा क्लिक गर्नेछौँ। र यहाँ तपाईलाई प्लिज इनपुट कोड भनेर देखाइरहेको छ र यसमा डिफल्ट कोड तल तपाईँ यहाँ देख्न सक्नुहुन्छ चारवटा जिरो र तपाईँ यहाँ क्लिक here लेखिएको छ, यहाँ गएर डिफल्ट कोडलाई चेन्ज गर्न सक्नुहुन्छ। र म अहिले यहाँ चारवटा जिरो नै राख्छु र लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँ यसको डिस्प्ले देख्न सक्नुहुन्छ। र अब हामी यहाँ आफूसँग भएको सेयरहरूलाई एड गर्नेछौँ र यो एड गर्नका लागि हामी यहाँ प्लसको आइकनमा क्लिक गर्नेछौँ। प्लसको आइकनमा क्लिक गरिसकेपछि अब हामीले आफूसँग भएको सेयरहरूलाई यहाँ राख्नुपर्ने हुन्छ। हामीहरूसँग भएको आइपिओहरू, एफपिओहरू र सेकेन्ड मार्केटबाट किनेका सेयरहरू सबै हामीहरूले यहाँ एक एक गरेर एड गर्नेछौँ। र सबैभन्दा पहिला म तपाईहरूलाई आइपिओलाई कसरी एड गर्ने भनेर सिकाउन गइरहेको छु। अब हामी यहाँ कम्पनी लेखिएको छ र यहाँ हामी कम्पनी छान्नेछौँ, कुन कम्पनीको आइपिओ छ। जस्तै म यहाँ नेडेपको इक्जाम्पलको लागि नेडेपको राख्न गइरहेको छु। नेडेप लघुवित्त वित्तीय संस्थाको आइपिओ खुलेको थियो पहिला र यसको मानौँ 20 किता छ हामीसँग र त्यसै गरी बाइङ प्राइस राख्नुपर्ने हुन्छ। आइपिओको र राइट सेयरको जहिले पनि बाइङ प्राइस 100 नै हुन्छ, त्यसैले हामीले यहाँ 100 राख्छौँ र यसलाई प्राइमेरी मार्केटमा नै राख्नेछौँ किनभने हाम्रो यो आइपिओ हो र न्यू ब्रोकर रेट अनुसार नै जानेछौँ र यसलाई एड गर्नेछौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ रेकर्ड एडेड भनेर आइसकेको छ र त्यसै गरी हामी अर्को एउटा आइपिओलाई पनि एड गर्नेछौँ। यहाँ म अपरको राख्न गइरहेको छु र यसलाई पनि हामीहरू 50 किता राखिदिउँ र यसलाई पनि यहाँ 100 नै हुनेछ। बाँकी प्राइमेरी मार्केट नै रहनेछ र न्यू ब्रोकर रेट नै रहनेछ। यसलाई पनि एड गरौँ र दुईटा हामीले आइपिओ एड गरिसकेपछि हामी यहाँ हेर्न सक्छौँ हाम्रो यहाँ दुईटा आइपिओ एड भइसकेको छ र म अहिले एकैछिनमा यो सम्बन्धी तपाईलाई बताउनेछु। पहिला हामी अरू हामीसँग भएका सेयरहरूलाई एड गरौँ, फेरि प्लसमा जाउँ र यहाँ आइसकेपछि अब हामी जब सेकेन्ड मार्केटमा कुनै सेयरहरू किन्छौँ तिनीहरूलाई कसरी एड गर्ने भनेर यहाँ हेर्नुहोस्। म अहिले यहाँ एनआइसी एसियाको सेयरहरू एड गर्न गइरहेको छु। एनआइसी एसिया र यसको मानौँ हामीले 200 किता किनेका थियौँ र प्राइस रेट यसको राखिदिउँ 300मा र हाम्रो यो सेकेन्डरी मार्केटबाट किनेका थियौँ र हामी यहाँ सेकेन्डरीमा क्लिक गरौँ र त्यसपछि यसलाई एड गरिदिउँ।
त्यसै गरी एउटा अर्को पनि म यहाँ एड गर्न गइरहेको छु। अर्को हामी एडिबिएलको इक्जाम्पलको लागि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको, र यसको पनि मानौँ हामीले 150 किता किनेका थियौँ र यसको रेट राखिदिउँ 350मा किनेका थियौँ र यसलाई पनि एड गरिदिउँ। र फेरि ब्याक जाउँ र ब्याक गइसकेपछि हामी यहाँ हेर्न सक्छौँ हामीसँग चारवटा कम्पनीको सेयरहरू रहेको छ। र म त्यसै गरी तपाईहरूलाई बोनस सेयर र राइट सेयर कसरी एड गर्ने त्यो पनि देखाउन गइरहेको छु। फेरि प्लसको आइकनमा क्लिक गर्नुहोस् र प्लसको आइकनमा क्लिक गरिसकेपछि म तपाईलाई राइट सेयर कसरी एड गर्ने भनेर सिकाउन गइरहेको छु। जस्तै नेडेपले 100% राइट सेयर दिएको थियो, त्यसैले म नेडेपको नै इक्जाम्पलको लागि नेडेपमा जानुहोस् र यहाँ हामीसँग 20 किता थियो भनेपछि 100% राइट सेयर दिएको थियो, त्यसैले यहाँ 20 किता नै हुनेछ। अब राइट सेयरको पनि भ्यालु जहिले नै 100 नै हुन्छ, राइट सेयरको भ्यालु पनि 100 नै हुन्छ। त्यसै गरी प्राइमेरी मार्केट र न्यू ब्रोकर रेट नै राख्नुहोस् यसलाई पनि र एड गरिदिनुहोस्। अब फेरि ब्याक जाउँ हामीहरू। अब हामीहरू यहाँ एकछिन हेरौँ, यो हाम्रो राइट सेयरको नेडेपको पनि एड भइसकेको छ। अब हामी यहाँ टोटल सेयर छ, यहाँ टोटल सेयरमा हेर्नु 440 छ। यो 440 भनेको हामीसँग टोटल नम्बर अफ सेयर हो। त्यसपछि टोटल इन्भेस्टमेन्ट छ। यहाँ टोटल इन्भेस्टमेन्ट भनेको हामीहरूले 440वटा सेयर किनेको टोटल लगानी हो। यो हामी टोटल कति इन्भेस्ट गऱ्यौँ त 1,22,185 गरेका छौँ। र त्यसै गरी यहाँ टोटल वर्थ छ। टोटल वर्थ भनेको हाम्रो टोटल सेयरको भ्यालु कति छ त, त्यो कति छ 1,84,950। त्यसै प्रोफिट एन्ड लस देखिराख्नु भएको छ। यो भनेको हाम्रो टोटल वर्थबाट टोटल इन्भेस्टमेन्ट घटाएर कति प्रोफिट हुन आउँछ 62,765। यो प्रोफिट भनेको हामीले पाउने प्रोफिट होइन, र हामीले पाउने प्रोफिट भनेको नेट प्रोफिट एन्ड लस हो। यहाँ हेर्नुहोस् 56,909 दिएको छ। यो भनेको 62,765बाट क्यापिटल गेन, त्यसै गरी डिपी फी हुन्छ, सेभन कमिसनहरू, ब्रोकर कमिसनहरू सबै कटाइसकेपछि नेट जुन बच्न आउँछ त्यो भनेको 56,909 हो। यो पैसा चाहिँ हामीले पाउनुपर्ने हो यदि हामीले सेयर बेच्छौँ भने। र त्यसपछि हेर्नुहोस् टुडे प्रोफिट एन्ड लस छ। यो भनेको चाहिँ आज हाम्रो सेयरहरूले कमाएको भ्यालु हो। र यहाँ लस पनि हुनसक्छ कुनै दिन, त्यो लस हुँदाखेरि यहाँ रेडमा देखिन्छ। र त्यसपछि तल हेर्नुहोस् मार्केट क्लोज छ। यहाँ मार्केट जति बेला ओपन हुन्छ त्यति बेला यहाँ मार्केट ओपन भनेर देखिन्छ। र यता राइट साइडमा हेर्नुहोस् नेप्से इन्डेक्स भनेर 1232.26 छ। यो अहिले नेप्सेको इन्डेक्स हो र डिफ्रेन्ट तल छ। डिफ्रेन्ट भनेको यो अघिल्लो दिन मार्केट 15.22ले बढेको थियो। र त्यसै गरी तल आउँ, यहाँ तल एडिबिएल छ। एडिबिएल टुडे प्राइस भनेको मार्केट प्राइस हो 350 छ, बाइङ प्राइस पनि 350 छ। तैपनि हामीलाई यहाँ लस हुन्छ साथीहरू, किनभने हामीले 350मै सेयर किनेर 350मै बेच्दाखेरि पनि ब्रोकर कमिसन, त्यसै गरी डिपी फी र सेभन कमिसन लाग्ने हुन्छ। त्यही भएर हामीलाई यहाँ लस देखाइरहेको हो। र त्यसपछि आउनुहोस् नेडेपमा। नेडेपमा 615 अहिले मार्केट प्राइस छ र हामीले यसलाई किनेका थियौँ 100मा, किनभने यो हाम्रो आइपिओ थियो। आइपिओ 100मा थियो र अहिले मार्केट प्राइस 615 छ। त्यसैले हामीलाई यहाँ 20 किताको दरले प्रोफिट 10,300 देखाइरहेको छ। त्यसै गरी तल यहाँ अर्को नेडेप छ, यो भनेको हाम्रो राइट सेयर हो र यसको पनि सेम नै प्रोफिट भइरहेको छ। र यहाँ डिफ्रेन्ट जुन देखिराख्नु भएको छ -5, यो भनेको अघिल्लो दिन 5 रुपियाँले यसको मार्केट घटेको थियो। र त्यसै गरी एनआइसी एसियाको हेर्नुहोस् तल 482 अहिले मार्केट प्राइस छ र हामीले यहाँ 300मा किनेका थियौँ। त्यही भएर हाम्रो 200 किताका दरले 36,036 प्रफिट भइरहेको छ। र यहाँ डिफ्रेन्ट 5 भनेको अघिल्लो दिन यसको मार्केट प्राइस 5ले घटेको छ। र तल यहाँ अपरको हेर्नुहोस् 229 मार्केट प्राइस छ, यो पनि आइपिओ हो, हामीले 100मा किनेका थियौँ। 50 किताको दरले 6,450 रुपियाँ हामीलाई प्रफिट दिएको छ। र यहाँ डिफ्रेन्ट 0 देखाइरहेको छ। यो भनेको चाहिँ अघिल्लो दिन मार्केट बढेको पनि थिएन, घटेको पनि थिएन। यति सकेपछि अर्को कुरा तपाईँ यहाँ नेट देखिराख्नु भएको होला। यो भनेको नेट भनेको चाहिँ जस्तै अपरको हेरौँ इक्जाम्पलको लागि जस्तै हाम्रो अपरले टोटल प्रफिट 6450 दिइरहेको छ, तर यो 6450 जुन छ यो प्रफिट भनेको हामीले पाउने प्रफिट होइन, पाउने प्रफिट भनेको नेट प्रफिट हुन्छ हाम्रो 5877, किनभने यो 6450 विभिन्न फीहरू कटिसकेपछि हामीले पाउने भनेको 5877 हो। यति भइसकेपछि अब म तपाईहरूलाई बोनस सेयरलाई पनि कसरी यहाँ एड गर्ने भनेर सिकाउन गइरहेको छु। यहाँ प्लसमा क्लिक गर्नुहोस् त्यसको लागि पनि, र यहाँ हामीहरू इक्जाम्पलको लागि एडिबिएलको बोनस सेयरहरूलाई एड गरेर हेरौँ। र यहाँ सर्च गर्नुहोस् एडिबिएल, र यहाँ एडिबिएल आइसकेपछि हाम्रो बोनस सेयर मानौ एडिबिएलले हामीलाई 50 किता बोनस सेयर दियो र यसको प्राइस बाइङ प्राइस भनेको 0 हुन्छ, किनभने बोनस सेयर भनेको हामीलाई कम्पनीले आफ्नो प्रफिटबाट दिने हुनाले 0 हुन्छ। र यहाँ प्राइमेरी मार्केट भन्दा पनि यसलाई सेकेन्डरी मार्केटमा राख्नुहोस् र एड गरिदिनुहोस्। अब हामी हेरौँ बोनस सेयर एड गरिसकेपछि हाम्रो एडिबिएलमा प्रफिटमा देखिने छ साथीहरू। अब हेरौँ हाम्रो जुन बोनस सेयर छ त्यसले हामीलाई प्रफिट 17,475 दिइरहेको छ र यो 17,475मा हाम्रो लस जुन छ यो 321 यो दुइटै घटाइसकेपछि अनि बाँकी अरू पनि हाम्रो ट्याक्सहरू घटाइसकेपछि हाम्रो एडिबिएलले टोटल प्रफिट हामीलाई 15,398 दिनेछ। यसरी हामीहरू यहाँबाट सजिलैसँग आफ्नो पोर्टफोलियो बनाउन सक्छौँ। र यसमा अरू के कुरा छ भन्दाखेरि यहाँ तपाईँ प्लसको आइकनको लेफ्ट साइडमा रिफ्रेसको आइकन देख्न सक्नुहुन्छ। जति बेला मार्केट ओपन हुन्छ तपाईँ यहाँ क्लिक गरेर रिफ्रेस गर्न सक्नुहुन्छ। त्यसै गरी रिफ्रेसको साइडमा हेर्नुहोस् र यहाँ सेभको बटन छ। यो सेभ भन्नाले यसमा तपाईँहरू आफ्नो जुन पोर्टफोलियो छ यसलाई कार्डमा अथवा क्लाउडमा सेभ गर्न सक्नुहुन्छ। जस्तै म कार्डमा सेभ गर्न सिकाउँछु। यता यहाँ तपाईँ कार्डमा सेभ गर्नको लागि ब्याकअप टु एसडी कार्ड जुन लेखिएको छ यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गर्दा तपाईँको यहाँ ब्याकअप डन भनेर देखाइरहेको छ। यो ब्याकअप बसिसक्यो। बाई चान्स तपाईँको एप्लिकेसन अनइन्स्टल भयो र तपाईँले फेरि इन्स्टल गर्नुभयो भने तपाईँहरू सजिलैसँग रिस्टोर गर्न सक्नुहुन्छ। त्यो म तपाईँलाई देखाउन गइरहेको छु। जस्तै हामी यहाँ सबै डिलिट गरिदियौँ यहाँबाट र डिलिट अल गरिसकेपछि हामीहरू जुन ब्याकअप राखेका थियौँ त्यसलाई कसरी यसमा एड गर्ने, त्यसको लागि फेरि यसमै जानु साइनमा र यहाँ रिस्टोर हेर्नुहोस् त, यहाँ रिस्टोर फ्रम एसडी कार्ड लेखेको छ। यहाँ रिस्टोर गर्नुभयो भने तपाईँको जुन ब्याकअप थियो त्यो रिस्टोर हुनेछ साथीहरू। र सजिलैसँग हाम्रो यो जुन ब्याकअप राखेका थियौँ त्यो रिस्टोर भइसकेको छ। र यसपछि म तपाईँहरूलाई एक दुई कुराहरू यो एप्लिकेसनको अझै बताउन गइरहेको छु। हामी ब्याक जाउँ, यहाँ दोस्रोमा हेर्नुहोस् लाइभ नेप्से छ, यसमा जाउँ र मार्केट ओपन भएको बेला यहाँ तपाईँ लाइभ नेप्सेलाई हेर्न सक्नुहुन्छ। र यो चाहिँ अघिल्लो दिन जुन दिन मार्केट ओपन थियो त्यो दिनको नै देखाउँछ। र यसमा धेरै कम्पनीहरू रहेको हुन्छ र अब हामीसँग जुन जुन कम्पनी छन् तिनीहरूलाई हामी छुट्टै पनि हेर्न सक्छौँ। जस्तै म यहाँ एडिबिएल थियो हामीसँग एउटा, एडिबिएलमा क्लिक गरेर राख्नुहोस् र त्यसपछि यहाँ तपाईँ एड टु वाच लिस्टमा क्लिक गरिदिनुहोस्। त्यसै गरी हाम्रो एनआइसी एसियाको थियो र तल आउनुहोस् यता, यहाँ एनआइसी एसिया हेर्न सक्नुहुन्छ र यसलाई पनि क्लिक गरेर राख्नुहोस् र एड टु वाच लिस्टमा राख्नुहोस्। र त्यसै गरी हाम्रो यहाँ नेडेपको थियो अर्को, यहाँ नेडेपलाई पनि राइट क्लिक गर्नुहोस् र यहाँ एड टु वाच लिस्टमा राख्नुहोस्। र त्यसै गरी अप्पर थियो, अपरलाई पनि हामी एड टु वाच लिस्ट गरिदिनेछौँ। र यसपछि यति गरिसकेपछि अब हामीहरूले यहाँ तल गएर यसरी हेर्नु परेन आफ्नो कुन कुन सेयर छ। यहाँ जुन यहाँ स्टारको साइन देखिराख्नु भएको छ राइट साइडमा, यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि हामीसँग जुन जुन सेयर छ हामीहरू डाइरेक्ट यसमा आफ्नो जुन हामीसँग भएको सेयर छ तिनीहरूलाई मात्र हेर्न सक्छौँ, कुन कति बढेको छ र कुन कति घटेको छ। अब यहाँ हेर्नुहोस् एडिबिएल क्लोजिङ प्राइस 350 छ र प्रिभियस क्लोजिङ भनेको अघिल्लो दिनको क्लोजिङ कति थियो 338 थियो र यो 12ले बढेर 350 पुगेको हो। त्यसरी नेडेपको पनि हेर्न सक्नुहुन्छ 5ले घटेको छ, एनआइसी एसियाको पनि 5ले घटेको छ। यो चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ साथीहरू, आफूसँग भएको सेयरलाई हामी डाइरेक्ट यो स्टारको साइनमा जानेछौँ र यहाँ हेर्न सक्छौँ। र त्यसै गरी हामी एउटा अर्को कुरा पनि यहाँ सिक्नेछौँ। जस्तै यहाँ टुल्समा आउनुहोस्। अब हामीले कुनै सेयर बेच्दाखेरि हामीलाई नेट प्रफिट कति आउँछ हामीहरू यताबाट पनि क्यालकुलेसन गर्न सक्छौँ। जस्तै सेल गर्दाखेरि मानौँ हामी एडिबिएलको बेच्न गइरहेका छौँ, मानौँ हामी एडिबिएलको बेच्न गइरहेका छौँ र हामीले एडिबिएलको पर्चेज प्राइस अथवा बेस प्राइस कति थियो भन्दाखेरि हाम्रो 350 थियो। अब हामी बेच्ने कतिमा भने यदि हामीले 350मा नै बेच्यौँ भने कति लस हुन्छ हेरौँ। र त्यसै नम्बर अफ सेयर कति थियो हामीसँग 150। अब यहाँ हेर्नुहोस् 321, यहाँ प्रोफिट एन्ड लसमा हेर्नुहोस् 321 हाम्रो लस भइरहेको छ। 350मा किनेको सेयर 350मा नै बेच्दाखेरि हाम्रो यहाँ 321 लस भइरहेको छ। किन लस भयो त यहाँ हेर्नुहोस् हाम्रो, किनभने यहाँ सेभेन कमिसन छ, जुन सेभेन कमिसन तिर्नुपर्छ, हामीले ब्रोकर कमिसन तिर्नुपर्छ, डिपी फी तिर्नुपर्छ। यो सबैले गर्दाखेरि हाम्रो यहाँ 321 रुपियाँ लस भएको हो। यदि हामी यसलाई अब 400मा बेच्दा हेरौँ हामीलाई प्रोफिट हुनेछ, किनभने 350मा किनेको सेयरलाई 400मा बेच्दाखेरि प्रोफिट हुन्छ साथीहरू। यसरी हामीहरू यहाँ हामीले बेच्दाखेरि लस हुन्छ या प्रोफिट हुन्छ भनेर सजिलैसँग हेर्न सक्छौँ। त्यसै गरी यो एप्लिकेसनमा अरू कुराहरू पनि छन्। टर्नओभर हेर्न सक्नुहुन्छ तपाईँहरूले, अनि यहाँ लिस्टेड ब्रोकर्सहरू, लिस्टेड स्टकहरू, यहाँ डिभिडेन्टहरू हेर्न सक्नुहुन्छ, यहाँ करेन्सी रेट्सहरू, न्युजहरू हेर्न सक्नुहुन्छ, नेप्से एजुकेसन छ। यो सबै कुराहरू तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। र यहाँ मेरो पोर्टफोलियोमा फेरि क्लिक गर्नुहोस् र हामीले यहाँ डिफल्ट कोडलाई यदि चेन्ज गर्न चाहन्छौँ भने यहाँ क्लिक here छ, यहाँ क्लिक गर्नुहोस् र यहाँ डिफल्ट कोड राख्नुहोस्। ओल्ड हाम्रो चारवटा जिरो हो, नयाँ हामी जे नि राख्न सक्छौँ, जस्तै मैले 1 2 3 4 राखिदिएँ र चेन्ज गर्नुहोस्। चेन्ज गरिसकेपछि अब हाम्रो यो चेन्ज भइसक्यो र अब हामीले यहाँ राख्दाखेरि 1 2 3 4 राख्नुपर्छ र लगइन गर्नुपर्छ। यहाँ राख्नुहोस् 1 2 3 4 र लगइन गर्नुहोस्। अब लगइन गरिसकेपछि हामी आफ्नो पोर्टफोलियो यहाँ देख्न सक्छौँ साथीहरू। यसरी हामीहरू आफूसँग भएको सेयरहरूलाई सजिलैसँग पोर्टफोलियो म्यानेजमेन्ट गर्न सक्छौँ। यो एकदमै सिम्पल तरिकाले मैले तपाईँहरूलाई राख्न सिकाएँ। यदि तपाईँ एकदमै डिटेल तरिकामा राख्न चाहनुहुन्छ भने म पछिल्लो भिडियोहरूमा तपाईँहरूलाई त्यो तरिका पनि सिकाइदिनेछु। हवस् त, धन्यवाद।